छोरी।
हजुर। ए, आमा आउनु भएछ, बस्नु न आमा, बस्नु। ए, सन्चो छैन क्या आमा? अलिक सन्चो नभए जस्तो गर्नुभएको छ त।
सन्चै छु। म बुढीलाई सोध्ने पुछ्ने को छ र?
किन त्यस्तो भन्नुहुन्छ? दाइ भाउजू छन्, म छु। अनि किन एक्लै आउनुभएको त बुढाबुढी मान्छे यस्तो घाममा?
म बुढीसित को हिँड्छन्, सुहाउन नि त पर्यो।
होइन, के भयो घरमा? केही भएर पो आउनुभयो क्या तपाईँ?
सधैँ त्यस्तै हो तेरी भाउजू।
अनि भाउजूले के भन्नुभयो र त्यस्तो?
के भन्ने हो त्यसलाई? यसो केही भन्ने भने पनि ए मुख मुखै लाएर भुइँमा कुरा झर्न दिने ट्याप्प ट्याप्प गरेकी हुन्छ। पानी ल्याउन, एक गिलास खाम भन्यो भने त्यही छ पानी, निकालेर खान सक्नुहुन्न भनेर मुख मुखै लाग्छ। अब तेरो दाइलाई त के भनौँ, बिचरा घर बस्न पाउन्न, त्यसलाई घरको कुरो केही थाहा हुन्न। अनि घर दाइ बहिनीले त अलि राम्रो व्यवहार गर्छ नि, जब त्यो निक्लेर घरबाट बाहिर निक्लिन्छ अनि त्यसको लीला सुरु गर्छ त्यसले।
ए, यत्रो दिनमा आउनुभएको आमा, त्यही पनि घरकै कुरा लिएर आउनुहुन्छ। घरको कुरा नभन्नु त।
तँलाई नभने मैले कसलाई भनौँ त नि, तैँ छोरी होस् त।
म त छोरी हो आमा, 2 दिन जान्छु, खबर बुझ्छु, आउँछु। भोलि तपाईँ बिस्तारामा पर्नुभयो भने चाहिँ भाउजूले त हेर्ने हो, दाइले हेर्ने हो। अनि यत्रो साल भाउजूले राम्रै गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। भाउजूले त केही त्यस्तो नराम्रो त भन्नुभएको छैन। म यति जान्छु माइत, आउँछु, भाउजूले मलाई पनि कहिले नराम्रो भन्नुभएको छैन। तपाईँलाई चाहिँ किन राम्रो लाग्दैन? सधैँ पकाएर बिहान बेलुका खाना दिने त भाउजू नै हो। केही भयो भने भाउजूले नि त हेर्ने हो। यस्ता कुरा बोकेर चाहिँ नआउनु है आमा। यस्ता त घरको कुरा भाउजूले यस्तो गरी, दाइले यस्तो गरी भनेर मेरामा चाहिँ नआउनु, आउनै पर्दैन।
म बुढीको मर्म कसैले नि नबुझ्ने, यो पनि त्यही दाइ भाउजूसितै मिलेकी रहेछ।